ओइ, केही भयो कि खबर गर्नु मलाई। अपराधी। रूप हेर न यसको रूप, कपाल भने जोगीको जस्तो, काम भने बोगीको जस्तो।
के धर्मेको यति ठूलो अपराधपछि गौरीले न्याय पाउलिन् त? अनि जुठे र गाउँलेहरूले धर्मेलाई गाउँ निकाला गरेर छोड्छन् कि धर्मे पुनः भाग्न सफल होला? नमस्कार दर्शकवृन्द, आज हामी नेपाली चर्चित सिरियल जुठेको भाग 263 को विस्तृत समीक्षा गर्दैछौँ। यस भागमा धर्मेको अपराध पूर्ण रूपमा पर्दाफास भएको छ। गौरीको गर्भमा रहेको बच्चा वैद्य कहाँ गएर औषधि ल्याई षड्यन्त्रपूर्वक खेर फालेको कुरा प्रमाणित भएपछि सम्पूर्ण गाउँ आक्रोशित बनेको छ। अझै पनि धर्मेलाई जोगाउन केही प्रयास भए पनि जिम्मल साहबको नेतृत्वमा पञ्चायती डाकियो। पञ्चायतीमा गौरीले आफूमाथि भएको अन्याय र सन्तान गुमाउनुको पीडा पोख्दै कडा सजायको माग गरिन्। सबैको कुरा सुनेपछि जिम्मल साहबको धर्मेलाई चार पाटा मोडेर कालो मोसो दलेर र सुँगुरको पाठो भिराएर सात डाँडा कटाउने अर्थात् गाउँ निकाला गर्ने ऐतिहासिक निर्णय सुनाए। धर्मे रातारात भाग्न सक्ने भएकाले जुठे, चाउरे, टोपे र कार्कीलाई रातभर पहरा दिन खट्याइयो। रातिको समयमा धर्मेले भाग्ने अन्तिम प्रयास गरे तापनि सजग रहेका जुठे र अन्य युवाहरूले उसलाई समातेर पुनः नियन्त्रणमा लिएका छन्। आगामी भागमा अब बिहान हुनासाथ पञ्चायतको निर्णयअनुसार धर्मेलाई कालो मोसो दलेर गाउँ निकाला गरिनेछ। धर्मे र उसको परिवारले यो सजायबाट बच्न थप कुचाल रच्ने वा गाउँ छाडेर भाग्ने अनुमान गर्न सकिन्छ। समग्रमा यस एपिसोडले समाजमा जतिसुकै अपराध गरे पनि ढिलो चाँडो सत्यको जित हुन्छ र अपराधीले सजाय भोग्नै पर्छ भन्ने बलियो सन्देश दिएको छ।
नयाँ भागहरू रमाइलोसँग हेर्नका लागि स्क्रिनमा देखिएका भिडियोहरूमा क्लिक गर्नुहोस्। च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। तपाईको मनोरञ्जनको लागि हामी सधैँ तत्पर छौँ।